15 मिनटसम्म चाहिँ बोल्नुपर्छ भन्ने लागेको छ। र यो कार्यक्रमको विषयमा तपाईँहरूलाई दुई तिनवटा कुराहरू मात्र राख्न चाहन्छु। नेपालको संविधान 2072 साल आश्विन 3 गते जब नेपालमा संविधान घोषणा भयो, यो नेपालको संविधानको सातौँ संविधान 2004 सालदेखि हिसाब गर्दाखेरि यो सातौँ संविधान हो। सातौँ संविधानको सबैभन्दा उत्कृष्ट संविधान, सबैभन्दा पहिला जति पनि संविधान आए छैटौँ संविधानसम्म चाहिँ त्यो संविधानको सार्वभौम सत्ता कि श्री 3 मा थियो कि श्री 5 मा थियो। अहिलेको संविधान सार्वभौम सत्ता नेपाली जनतामा भएको संविधान, जनता मालिक भएको संविधान, जनताले आफूले चुनेर पठाएको प्रतिनिधिले बनाएको संविधान। त्यसो भएको हुनाले जनताभन्दा ठुलो यो दुनियाँमा यो संसारमा केही छैन भन्ने ढङ्गले संविधानले स्वीकारेको संविधान अहिले हामीले पाएका छौँ। र यो संविधानले चाहिँ नेपालमा अब तिनवटा सरकारको कल्पना गरेको छ। पहिला एउटै सरकार थियो, सिंहदरबारमा भित्रै थियो, अनि एउटा नारायणहिटीमा थियो। भनेपछि अब नेपालमा तिनवटा सरकार, विशेष गरी सरकारको हिसाबले केन्द्रीय सरकार अथवा त्यसलाई सङ्घीय सरकार भनिन्छ, अर्को सरकार प्रदेश सरकार, त्यो चाहिँ 7वटा छ, तपाईँहरूले ख्याल गर्नुहोला, 7वटा प्रदेश नेपाल गएको छ, 7वटा प्रदेश छ। त्यस पछाडि स्थानीय सरकार, हिजो स्थानीय निकाय भन्थ्यो, आज स्थानीय तह भन्छ अथवा स्थानीय तह सरकार, स्थानीय सरकार। सरकार हुनलाई तिनवटा चिज चाहिन्छ, न्यायपालिका, व्यवस्थापालिका, कार्यपालिका। तिनवटा चिज भयो भने सरकार हुन्छ भन्छ। तर अहिले नेपालमा भएको तिनवटै सरकारलाई तिनटै अङ्ग छ। अहिले स्थानीय तहमा पनि न्यायपालिका छ, उपाध्यक्षको अध्यक्षतामा न्यायाधीश बनाएको छ, तिनवटा, दुईजना न्याय समितिको सदस्य हुन्छ।
राख्ने हुन्छ। सरको सके त्यो राख्ने।
व्यवस्थापिका भनेको संसद, यो वडाबाट 5-5 जना जितेर गएको 44 जना, जति 5 जना 40, त्यसपछि निर्वाचित 6 जना गरेर जम्मा यो गरेर एउटा पाँचपोखरी थाङ्पाल गाउँपालिकाको सदन छ, सांसद छ।
कतिजना आयो आएन भने थाहा हुन्छ नि।
केन्द्रमा प्रतिनिधि सभा भन्छ, यहाँ गाउँसभा भन्छ, प्रदेशमा प्रदेश सभा भन्छ, यहाँ गाउँसभा भन्छ। त्यसो भएको हुनाले एकदम फरक छ है हजुर। त्यस पछाडि कार्यपालिका, केन्द्रमा मन्त्रीमण्डल हुन्छ, केन्द्रीयमा के सङ्घीय मन्त्री 25-25 जनाको हुन्छ, र त्यसपछि प्रदेशको भन्छ। अहिले स्थानीय तहको मन्त्रीमण्डललाई के भन्छ? कार्यपालिका भन्छ। नगरको हकमा नगर कार्यपालिका, गाउँको हकमा गाउँ कार्यपालिका, ठ्याक्कै मन्त्री परिषद हो यो। अलिकति फरक के हो भने केन्द्रीय मन्त्रीहरूले झन्डा हलाएर गाडी चढाएर जान्छन्, अगाडि सेना राखेर सलाम ठोकेर जान्छन्, तर स्थानीय तहको सरकारले त्यति चाहिँ गर्दैन। त्यति हो फरक। किन स्थानीय तहमा मन्त्रीमण्डल कार्यपालिका 16 जनाको कार्यपालिका छ। यो चाहिँ नेपालको संविधानले पहिलोचोटि नै सूचीकृत गरेको सरकारको हो। अझै पनि हाम्रो दिमागहरू के छन् भने हिजोकै सोच र चिन्तनमै छ।
परिचय गर्दा नि
स्थानीय निकाय, गाउँ परिषद, गाउँ सभा होइन गाउँ परिषद भन्ने ठान्छ, यो होइन।
आयोजना त्यसको प के हो?
बिल्कुल विशुद्ध नयाँ ढङ्गले अब नयाँ नेपाल भने यही यो स्ट्रक्चरमा ढङ्गले अगाडि आएछ।
नाम आयोजना भन्ने त्यो
र संविधानलाई पूर्ण कार्यान्वयन गराउनको निमित्त हामीले यो पाँचपोखरी थाङ्पाल गाउँपालिका, पाँचपोखरी थाङ्पाल गाउँपालिका, यो गाउँपालिकामा हामीले अस्ति आश्विन 3 गते, असोज 3 गते संविधान दिवसको दिन हामीले यो गाउँपालिकामा मलाई लाग्छ स्थानीय तहमा 753वटा सरकार छ, प्रदेशमा 7वटा सरकार छ, स्थानीय तहमा 753वटा सरकार छ।
ठिकै छ। उताबाट थाहा छैन नाम योजना राख्ने नाम मलाई उता खाली छ त्यहाँबाट नि।
ख्याल गर्नुहोस् है हजुरहरूलाई, मैले त्यति कुरा चाहिँ राख्न चाहेको, अलिकति सुरुवात गर्न चाहेको। 753वटा सरकार छ र 753वटा सरकारमा मलाई जहाँसम्म लाग्छ यही पाँचपोखरी थाङ्पाल गाउँपालिका हुनुपर्छ।
पछाडि पछाडि
घमण्डी गरे होइन, भोलि इतिहासले बताउँछ, डकुमेन्टले बताउला, केले बताउला, तर हामी नै पहिलो हो कि भन्ने लाग्छ।
ठिक छ। यसमा चाहिँ यो
यो कार्यक्रम यसरी जो सञ्चालन गर्दैछ पहिलो हुनुपर्छ भन्ने लाग्छ। यसमा हाम्रो योजनाका शाखाका हाम्रो रामसर प्रशासन शाखाका दिनेश सर लगायतका मेरो अरू सहायता स्टाफ साथीहरूले बहुत ठुलो मेहनत गर्नुभएको छ।
यही बिचमा आउला केही फरक पर्दैन।
त्यो के हो भने आर्थिक सुशासन ऐन 2075, आर्थिक सुशासन ऐन 2075 हामीले पहिलो पटक गाउँ कार्यपालिकाले पास गरेका छौँ। त्यस पछाडि कहिले घोषणा गर्ने त यो सार्वजनिकरण गर्ने भन्दा संविधान दिवसकै उपलक्ष्यमा संविधान दिवस मनाउने हिसाबले संविधान दिवसकै दिन यो चाहिँ सार्वजनिकरण गर्ने भन्ने ढङ्गले हामी घोषणा गऱ्यौँ। त्यसको मकसद के हो भने हामीले सङ्कल्प गरेका छौँ। सङ्कल्प के आर्थिक सुशासन ऐन 2075 भनेको के हो भने यसको मुख्य उद्देश्य के हो भने पृथ्वीनारायण शाहलाई सम्झिन्छु म अहिले पनि। पृथ्वीनारायण शाह नेपाल एकीकरणको त्यतिखेरको नरभूपाल शाहको छोरा, जसले नेपालको 2200 र 2400 राज्यलाई एकीकरण त गर्यो, अझै पनि नेपाली जनताहरू खुसी छैनन् र भूगोलको हिसाबले मिलाए, तर सबै हिसाबले पृथ्वीनारायण शाहले नेपाली जनताको मन जित्न सकिएको छैन भन्ने कुरा छ। र उहाँले बोलेको कुरा के भने मेरो साना दुःखले अर्जिएको मुलुक होइन यो, यो त साझा फुलबारी हो। अनि त्यस पछाडि उहाँले आर्थिक सुशासनमा उहाँले बोलेको शब्द के हो भने घुस लिने र दिने दुईटै राष्ट्रको शत्रु हो भन्नुभएको छ। घुस यो भनेको भ्रष्टाचार हो। अब यो चिज चाहिँ पाँचपोखरी थाङ्पालबाट सुरुवात गर्ने हामीले एउटा सङ्कल्प प्रस्ताव हो। सङ्कल्प जनप्रति हामीले त्यहाँ भनेका छौँ राष्ट्र सेवक। राष्ट्र सेवक भनेको भन्दा कर्मचारीहरू सबै राष्ट्र सेवक हो, स्कुलको सबै टिचरहरूको राष्ट्र सेवक हो, सबै कर्मचारी राष्ट्र सेवक, जनप्रतिनिधि राष्ट्र सेवक हो कि होइन? हामीले व्याख्या गरेका छौँ जनप्रतिनिधि पनि राष्ट्र सेवक हो, गाउँपालिका अध्यक्ष पनि राष्ट्र सेवक हो, उपाध्यक्ष पनि, वडाको सदस्यसम्मको सबै राष्ट्र सेवक। अब राष्ट्र सेवकले राष्ट्रको नाममा शपथ खानुपर्छ। त्यो शपथ के हो भन्दा आर्थिक सुशासन ऐन 2075। त्यो केलाई सम्झेर, पृथ्वीनारायण शाहको त्यो भनाइलाई सम्झेर हामी साँच्चीकै अब व्यवहारमा उतार्छौँ भनेर सङ्कल्प हो, यो दृढ सङ्कल्प बोकेका छ। हामीले भनेका छौँ तन मन वचन कर्मले यो कार्यविधिलाई कार्यान्वयन गर्छौँ भनेर भनेका छौँ। हो, यो चिज हामी आजको मुख्य कार्यक्रमको उद्देश्य यो छ। त्यो भित्र तपाईँहरूले मलाई लाग्छ 2 घन्टा 3 घन्टा हाम्रो योजना शाखाको सरले, हाम्रो राम सरले पढाउनु हुनेछ। मुख्य मसला हामीले घुस लिने दिने दुईटै शत्रु हुन्। हामीले के गर्छौँ उपभोक्ता समितिले? म यति धेरै पीडा छु, दुखी छु, अध्यक्षता भयो हेर्नुहोस्, मल्लाक मेलिक तरिकाले एक वर्ष बिति नै सक्यो, केही गर्न सकिया जस्तो लागेको छैन, केही गर्छु भनेको छ, जनता बिचमा कसम खाइया छ, केही गरेर देखाउँछु भनेको छ, तर के मिल्या छैन, तरतम्य के के मिल्या छैन। अनि यसरी एक वर्ष बित्यो। अब यसरी हुँदैन, अब यसरी हुँदैन। यसको मुख्य चाहिँ कहाँ रहेछ भन्दाखेरि चुहावटै सबभन्दा खतरनाक रहेछ। पैसा चुहावट सबभन्दा खतरनाक रहेछ। यो चुहावट चाहिँ म रोक्छु, सङ्कल्प मैले बोकेको छु, कुनै पनि मानेमा रोक्छु भनेको छु। भन्न त हिजो आज के एउटा गाडीमा मैले देखाएको थियो, के देखाएको छ भने के इन्द्रको छोरा कुबेरको नाति जे कुरा गरेन हजुर पैसै माथि भनेर लेखाएको छ कि एउटा उसमा। पैसा भने चाहिँ महादेवको पनि तीन नेत्र भन्छ, किन भने होला? अब यसको अर्थ के हो त? अब हामी त्यसो भए महादेव जस्तै पैसा भने तीन नेत्र, पैसाको पछि दौडिने कि नदौडिने? अब हामीले पृथ्वीनारायण शाहले भने जस्तो अनि कस्तो दुखी भएँ भने ठेक्का प्रथामा टेन्डरमा पठाउँ, विकास निर्माण नहुने, टेन्डरमा पठाउने बित्तिकै बिलोमा हान्ने 40-50% बिलो हान्ने, टेन्डर भन्ने नै बित्तिकै देशभरिको मान्छेहरू युवाहरू मोटरसाइकल 100वटा मोटरसाइकल लास्कर लाएर आउँछन्। त्यो के को लागि आयो? महादेवको तीन नेत्र हुँदैन। अनि टेन्डरमा पठाउँदा त्यो समस्या। अनि उपभोक्ता समिति भने त गाउँको हो नि त, अनि त्यो आफ्नो घर अगाडिको बाटो अथवा टोलमा जाने गाउँमा जाने बाटो घाटो अरू विकास निर्माणको चिजहरू चाहिँ उपभोक्ता समिति त मैले त सोचेको उपभोक्ता समिति जस्तै हुन्छ होला भन्ठानेको। एक वर्षको पिरियडमा मेरो अनुभवमा उपभोक्ता समिति होइन भोक्ता समिति जस्तो देख्यो, पुरै भोक्ता, कुनै ठेकदारभन्दा फरक देखेन क्या, ठेक्का प्रथा टेन्डरभन्दा कुनै फरक देखेन। मलाई साह्रै चित्त दुख्यो। यो मैले अन्त्य गराउन सकेन भने म अध्यक्ष भएको पनि कुनै अर्थ छैन, यो गाउँमा म अध्यक्ष भएको पनि कुनै अर्थ छैन। त्यस कारणले यो पटक हिजोको चिजलाई आँखा चिम्न नै अब चिम्लिनुभन्दा अर्को विकल्पै देखिएन। अब हिजोका चिजलाई पाठलाई सिकेर अब नयाँ अब गन्तव्य चाहिँ एउटा सङ्कल्प बोकेन भने पाँचपोखरी थाङ्पाल गाउँपालिका बन्दैन है भन्ने हिसाबले हामीले एउटा मूल मन्त्रको रूपमा गाउँपालिकाको मूल मन्त्रको रूपमा आर्थिक सुशासन ऐन 2075 ल्याएका छौँ। हो, यसमा कुनै पनि मानेमा अब उपभोक्ता समिति पनि भोक्ता समिति बन्नु हुँदैन, भोक्ता समिति बनाउनु हुँदैन, तपाईँहरूले सहयोग गर्नुपर्छ, उपभोक्ता समिति नै बन्नु पर्यो। यो गाउँको निर्माण तपाईँहरूले नै गर्ने हो। अनि हाम्रो कर्मचारीहरू कतिपय उपभोक्ता समितिको मलाई यही गाउँको पनि कतिपय सम्झना आउँछ, कति 2 लाख कि 1.5 लाख रुपियाँ बजेट परेको थियो, मलाई लाग्छ 5 पटकभन्दा बढ्ता नै आउनुभयो होला गाउँपालिकामा। पल्लो गाउँमा बाँसरकममा गएको एकजनालाई कति पटक आयो त गाउँपालिकामा 25 चोटि आयो अध्यक्षज्यू भन्छ। भने 25 चोटि के गर्न आउनुभयो क्या? अब अध्यक्ष भेट्न आएको भए अब ठिकै छ होइन।
अब एउटा बजेटको निमित्त 5 पटक 6 पटक आउनु भएन त उपभोक्ता समिति दुःख पाएन, अनि विकास भयो त्यहाँ। अनि भात खानै पर्यो, भातसँग मासु हालेरै दिन्छ, चाहिँदैन भन्नु भएन, मासु 3 चोक त हालेकै हुन्छ। अनि 5 चोटि खाँदा कति हुन्छ? अब हिजो आज मान्छेको बानी बिग्रिसकेको छ, लोकल हुँदैन, अनि अर्को चाहिँ चाहियो भनिहाल्छ, अनि त्यो त महँगो छ। अनि 5 पटक जाँदाखेरि अनि निर्माणको काम कति भयो होला हिसाब गर्नुहोस् त। अनि सित्तैमा आफू जोगी बनेर समाज परिवर्तन गर्छु भने त मलाई लाग्छ अहिलेको जमाना मान्छेहरू त्यो ढङ्गले गर्दैन। अनि 5 पटक 6 पटक किन आउँछ होला? म त दङ्ग परेँ। एउटा निर्माणको काममा बढी से बढी आउनु पऱ्यो भने 3 चोटि मात्रै होला, मैले बुझेको छु। एकचोटि सम्झौता गर्न आउने, एकचोटि भुक्तानी लिन आउने। अझ ठुलो रकम छ भने एकचोटि सम्झौता गर्न आउने, एकचोटि रनिङ बिल आउने, अनि त्यसपछि अन्तिम भुक्तानी लिन आउने, 3 पटक होला मैले बुझेको थियो। 6 पटक, 10 पटक, 10 पटक होइन 25 पटक आयो भन्छ कहाँ थियो। त्यो कति सत्य हो त्यो अध्ययनको विषय हो। अब रहर लागेर घरिघरि आइरह्यो भने त स्वागत गर्नै पर्यो होइन। कोही अब रहर लाग्छ, अब गाउँपालिका आउन इच्छै लाग्छ भने त नाउ भन्नु त भएन नि त। होइन भने एउटा समितिको काम गर्न त धेरै आउनु पर्दैन, तर यहीँकोले पनि मलाई लाग्छ आउनु भएको त्यो के कारण छ त्यहाँ? हिन्दीमा भन्छ नि दालमा कुछ है भन्छ नि, केही त छ होला नि त त्यहाँ, केही न केही छ। अब यो बदमासी चाहिँ हुनु हुँदैन भन्ने म त शिर ठाडो गरेर भन्न चाहन्छु। मैले जस्तो सुकै मैले यदि बेमान गरेको छ भने आजको मितिसम्म मैले भनेको छु, म जस्तो सुकै सजाय भोग्न तयार छु। म जसरी छिरेको छु पाँचपोखरी थाङ्पाल गाउँपालिकामा त्यसै गरी निस्किन चाहन्छु। मलाई कुनै लोभ छैन, कुनै स्वार्थ छैन। यदि स्वार्थै छ भने यो गाउँपालिका बन्नुपर्छ भन्ने हो।
अध्यक्षहरूलाई मात्रै दिने तिनवटालाई।
त्यस कारणले गर्दाखेरि यो गाउँपालिकामा यदि घमण्डी गरेको न ठुलो मान्छे कोही छ भने सबभन्दा ठुलो मान्छे मै होला नि त 5 वर्षको लागि त। नेपाली जनताले, यहाँको जनताले मलाई नै दिएको छ म्यान्डेट। 5 वर्षपछि राजनीति गर्ने एबिसीडी जो कोही हुनसक्छ। राजनीति गर्नेमा राजनीतिमा सम्भावना हुन्छ, असम्भव भन्ने चाहिँ केही हुन्न, सम्भावना छ। तर 5 वर्ष त मै हुँ। अनि मै तपाईँ यदि मै बदमास भयो भने, मै बिग्रियो भने तल बिग्रिएन। त्यस कारणले गर्दा अब हामीले सङ्कल्प बोकेका छौँ, कसम खाएका छौँ कि अब यो पटकदेखि यो चिजहरू पूर्ण रूपमा अन्त्य गर्ने। मेरो कर्मचारी मित्र साथीहरूले यदि 2 लाख 3 लाख बजेटिङमा कतै बार्गेनिङ गरेको सुन्नमा आयो, फेरि हाम्रो त चलन के भने सहरमा त्यति हल्ला हुँदैन, सहरमा चौतारामा चाहिँ हल्ला हुँदैन के। चौतारामा त 4 पटक 5 पटक गए पनि तपाईँलाई बताउँ, डोर हाजिर फारम भन्ने हुन्छ, जनसमाधान भन्ने 20%, अनि जनताले समाधान गर्दैन गर्दैनन्, अनि अध्यक्षले के गर्छन्, त्यो समितिले के गर्छन् भने समाधान चाहिँ जम्मै चौतारा बसेर गर्छ। एउटा कोठामा बसेर नाम भर्छ, रामबहादुर, श्यामबहादुर, खिलबहादुर, हिराबहादुर के के हुन्छ भर्यो, अनि सही गर्नु पर्यो। अब एउटा औँलाले गरेर त भएन, चिनेला ए दायाँ औँला बायाँ औँला कान्छी औँला त्यतिले पनि पुग्दैन, खुट्टाले सुद्धा सही गर्छ। अर्काको सही 100% डुप्लिकेट हो त्यो, त्यो फजुल खर्च हो त्यो हो। त्यस कारणले यो चिज चाहिँ अन्त्य गर्नै पर्छ। त्यस कारणले गर्दा हामीले प्राण यो ढङ्गले गरेका छौँ। र मेरो कर्मचारी मित्रले पनि कतै तपाईँको निर्माणमा मैले अघि नै हल्ला चौतारा जाँदाखेरि हल्ला हुँदैन, दुःख पाउँछ, कतिचोटि जानु पऱ्यो देऊ भन्छ क्या, सर मिलाइदिनु न मिलाइदिनु भन्छ क्या। मिलाइदिनु न मिलाइदिनु भन्नुको अर्थ के हो? मिलाइदिनुको अर्थ भनेको आफूले पनि त कमजोरी गरेको छ भन्ने हो नि त, नत्र भने किन भन्नु पऱ्यो सर मेरो गर्ने भए गरौँ नगर्ने भए भनेर भन्न सकिँदैन। आफूले फाइल पुरा गरेको छैन, समाधान गरेको छैन, काम गरेको छैन, बियर खाछ, रोटी खाछ, मासु खाछ, नखाइ दिन्छ होटेलवालाले के गर्नु छ, नखाइ दिन्छ। भेजिटेरियन त मलाई लाग्छ सम्भावना छैन, होटेलवालाले दिनेवाला छैन, गनेर 3 चोक्टा मासु दिन्छ, त्यसको हिसाब हुन्छ। अनि हल्ला हुँदैन चौतारामा दिएको। तर गाउँमा के हुन्छ, गाउँमा त्यस्तो हुँदैन, गाउँमा हल्ला हुन्छ। तर हाम्रो चलन कस्तो रहेछ भने अलि रेको पछाडि दौडिने क्या, आफ्नो कागले कान लग्यो भन्दा कान नछामिकन कागको पछाडि दौडिने चलन चाहिँ हाम्रो समाजमा बढिरहेछ। खालि रेमा विश्वास गर्नुहुन्न, म चाहिँ विश्वास गर्दिनँ। तथ्य र प्रमाण यदि लिएर आउँछन् मेरो स्टाफहरू अथवा मेरो राष्ट्रसेवक जनप्रतिनिधि साथी अथवा एबिसीडी जो कहिले पनि तपाईँको विकास निर्माणका कतै बार्गेनिङ गर्यो भने मलाई भन्नुहोस्, म ठाउँका ठाउँ अस्थायी करार हो भने अस्थायी करारबाट पदच्युत गरिदिन्छु, थाहै कर्मचारी भने त्यो अधिकार मलाई नहोला, त्यसको निमित्त उहाँलाई कारवाहीको प्रोसेस अगाडि बढाइदिन्छ। तर रिएको भरमा कर्मचारी यसो गरेर अध्यक्षज्यू भनेर भयो भने प्रमाण चाहियो, डकुमेन्ट चाहियो, कुनै त्यस्तो छ भने भिजुअल गरिदिनुहोस्। एक थोपो पनि मैले भनेको छु, एक थोपो पनि हिनामिना हुन दिँदैन, 100% काम हुनुपर्छ भन्ने सङ्कल्प हो। त्यस कारणले यो आर्थिक सुशासन ऐन 2075 र मेरो कर्मचारी साथीहरूले सङ्कल्प बोक्नु भएको छ। यो पटक हामी कुनै पनि मानेमा सरको सपनालाई, नमुना गाउँपालिका बनाउने सपनालाई हामी साथ दिन्छौँ भन्नुभएको छ र जनप्रतिनिधिले, कार्यपालिकाले एक मन एकताका साथ सर्वसम्म ढङ्गले आर्थिक ऐन 2075 हामीले पास गरेका छौँ। त्यसो भएको हुनाले यो अक्षरशः पालना हुन्छ, कार्यान्वयन हुन्छ, मलाई विश्वास हो। अब उपभोक्ता समितिले पनि अघि पृथ्वीनारायण सरलाई सम्झिनु पर्यो, लिने कुरा त नलिने भइयो, अनि दिने कुरा चाहिँ अनि खासाखुसु गरेर दिन थाल्नुभयो भने त बर्बाद भयो। नबिगारिदिनुहोस्, मेरो कर्मचारी साथीहरूलाई नबिगारिदिनुहोस्, मेरो त्यो आग्रह अनुरोध हो। त्यो दुइटै शत्रु हो, त्यस कारण काम गर्नुहोस्। उपभोक्ता समिति उपभोक्ता समिति बनिदिनुहोस्, भोक्ता समिति नबनिदिनुहोस्, काम गरेर देखाउनुहोस्। त्यसो भएको हुनाले यो कार्यविधि चाहिँ योसँग सम्बन्धित छ र मैले तपाईँलाई आग्रह गर्छु, अनुरोध गर्छु, मलाई एउटा राजनीति गर्ने मान्छेलाई त समस्या होला नि त, पाक्लास अध्यक्ष तँ त अहिले पो भयो त, फेरि पनि त चुनाव आउला, तँलाई भोट देला, तँलाई हिजो दिएको मेरै भनौँ न, मानिलिनु मेरै मान्छे होला कार्यकर्ता उपभोक्ता समितिको अध्यक्ष, उसले बदमास गरेको होला, बिल मिलेको छैन, लौ न अध्यक्षज्यू यति मिलाइदिनु पर्यो भनेर यदि मेरो टेबलमा त्यो भन्ने आयो भने म आजैदेखि नमस्कार गर्छु, प्लिज मलाई भोट चाहिएको छैन, म नमस्कार गर्न चाहन्छु, मबाट त्यो मिलाइदिनुहोस् भन्ने शब्द चाहिँ प्लिज अर्को कामको लागि लिएर आउनुहोस्। फाइल पुगेको छ, काम राम्रो भएको छ, मूल्याङ्कनमा देखियो, सारा भयो भने दुःख भयो भने चाहिँ म त्यो करेक्सन गर्ने मेरो जिम्मा हो, होइन भने मलाई जनताले गाउँ बनाउने जिम्मा दिएको छ, मलाई कार्यकर्ता संरक्षण गर्नु छैन, मलाई मेरो भोटर संरक्षण गर्नु छैन, गाउँ बनाउनु छ। त्यसको निम्ति मबाट चाहिँ हुँदैन। मैले प्रश्न कर्मचारी साथीहरूलाई पनि भनेको छु, तपाईँहरू ढुक्काउनुहोस्, कुनै निर्देशन आउँदैन, तपाईँहरू नियमअनुसार विधिअनुसार संस्थागत ढङ्गले चलिदिनुहोस्, मबाट चाहिँ तपाईँलाई हस्तक्षेप हुँदैन, मैले भनेको छु। यत्तिका तपाईँहरूलाई साँची राखेर भनौँ भनेर आज आएको। त मेरो कार्यक्रम छ, मिटिङ छ, एक ठाउँमा जानै पर्ने काठमाडौँमा, नगई नहुने। अब फेरि लाङ्गटेमा हाम्रो अब साथीहरू रिसाउनु होला, अध्यक्षज्यूले पनि भन्नुभएको थियो होइन तपाईँ जम्मै ठाउँमा जाने, लाङ्गटेमा नआउने। हाम्रो गीताजीले त्यही भन्नुभएको छ, अनिलजीले त्यही भन्दै हुनुहुन्छ। अनि हुँदा हुँदा हाम्रो चन्द्रजीले पनि दाइ तपाईँ लाङ्गर्चेमा नआउने त्यही भन्नुभएको छ। अरू साथीहरू धेरै साथीहरू जो लाङ्गर्चेका धेरै इष्टमित्रहरूले माया गर्नुभएको छ, हाम्रो रामणि सरहरू बेला बेलामा भेटघाट भइरहन्छ, नभेटा धेरै भयो, माया पनि लाग्छ होइन, सम्झना आउँछ। त आज भेटौँ, एकछिन भए पनि भेटौँ भन्ने हिसाबले यहाँसम्म आइपुगेको छु। र मुख्य मकसद चाहिँ यही हो। यो हामीबाट अब यो पटक पृथ्वीनारायण शाहको त्यो भनालाई सम्झना गरेर हामी सबैले उपभोक्ता समितिले प्लिज मेरो 10 अनुरोध जोडी बिन्ती छ। र त्यसो भएको हुनाले हामीले यो पटक योजना पनि टुक्रे योजना बनाएको छैनौँ, 5 लाख घटेको कुनै पनि योजना बनाएको छैनौँ, 1,20,000को पनि योजना बनाउँदैन। 20,000को योजनाले कति चाहिँ काम हुन्छ होला हिसाब गर्नुहोस् त। 5 लाख घटेको योजना बनाएको छैन, अब अर्को वर्ष झन् बढेर जान्छ। र हामीले अर्को सबभन्दा राम्रो काम के गरेका छौँ भने यो पटक कर्मचारीको हकमा पनि हामीले नारा दिएका छौँ, बढी काम बढी सुविधा। अनि त्यसमा थप के भनेको छ भने पुरस्कार र दण्डको व्यवस्था हो, पुरस्कार र दण्डको व्यवस्था। अनि उपभोक्तालाई पनि के गरेका छौँ भने यो पटक मूल्याङ्कन समिति बनाएका छौँ। अनुगमन समिति वडा वडा स्तरको भयो, गाउँपालिका स्तरको हुन्छ। त्यसपछि त्यसलाई पनि कडा गर्नको लागि एउटा उपभोक्ता मूल्याङ्कन समिति बनाएका छौँ। त्यसलाई पनि गर्नको निमित्त जाँच फरक समिति 3 जनाको बनाएको छ। यति कडी कडाको साथ अगाडि बढाएको छ। यति गर्दा मलाई विश्वास छ एक थोपो एक पैसा चुइँदैन भन्ने विश्वास छ। त्यसो गर्यो भने निर्माण हुन्छ। अनि अन्तिममा हाम्रो नारा छ, त्यो नारा के हो भने बिस्तारै बिस्तारै चौथो वर्ष पुगेपछि हामीले देशव्यापी रूपमा अन्तर्राष्ट्रिय जनसमुदायलाई पनि हामीले एउटा आह्वान गर्नुपर्छ, जाउँ है पाँच पोखरी भन्ने नारा दिन चाहन्छु। जाउँ है पाँच पोखरी भन्ने नारा दिनको लागि त यहाँ बसौँ है पाँच पोखरी भन्ने त बनाउनु पर्यो नि त यहाँको जनताले। हामीले त जाउँ है भनेर ल्याउन त मान्छे पाउन त प्रशस्तै ल्याउला, तर यहाँ चाहिँ अनि निर्माणको काम पनि लथालिङ्ग, सरसफाइको काम पनि लथालिङ्ग, स्कुलको अवस्था पनि लथालिङ्ग, सारा लथालिङ्ग भयो भने त अनि जाउँ है पाँच पोखरी मात्र भन्ने त भएन नि। हो, त्यसको निमित्त बसौँ है पाँच पोखरी भने मान्छेलाई बसौँ बसौँ भन्ने खालको राख्नु पर्यो, बसौँ बसौँ भन्ने राख्नु पर्यो।
र अन्तिममा मेरो आग्रह अनुरोध के हो भने हजुरहरूलाई कि रिसाउन पाइएन। रिस उठ्छ, रिस उठ्छ, जसलाई पनि उठ्छ, तर रिसलाई कन्ट्रोल गर्न सक्नुपर्छ। त्यो मान्छे मात्र ठिक ठाउँमा पुग्न सक्छ, असल मान्छे मात्र त्यो ठाउँमा पुग्न सकिन्छ। अङ्ग्रेजीमा भन्छ नि वाउ भन्छ नि, अङ्ग्रेजीमा सुन्नु भएन, wow excellent, smart, how cute, how भन्छ नि, कति राम्रो भन्छ नि। यो लाङ्गाचीको उपभोक्ता समिति हाउ वाह भन्ने पार्नु पऱ्यो नि। छि हेर त भन्ने हो भने छि भन्ने शब्द त राम्रो भएन नि। त्यसकारण उपभोक्ता समिति पनि अब वाह भन्ने बनाउनु पर्यो। काम भने चाहिँ फलानाको अध्यक्षता भएको काम जस्तो होस् न भन्ने हुनु पर्यो। हो त्यो ढङ्गको चिज अगाडि बढाउँ। र मूल्याङ्कनमा हामीले के गरेका छौँ भने राम्रो काम गर्ने उपभोक्ता समितिलाई पुरस्कार दिने भनेका छौँ। यो पटक पुरस्कार दिने, समितिको अध्यक्ष पदाधिकारीलाई गर्दा के दिन सकिन्छ त्यो पनि दिन्छौँ। अनि मूल्याङ्कन समितिको निर्णयअनुसार अनि बजेट पनि थप्ने योजना गरेका छौँ। जसले 5 लाख रुपियाँ दिएको छ उसलाई हेर्दा पनि नाङ्गो आँखा सारा मान्छेले हेर्दा भोलि प्राविधिक आउँदा अर्को मान्छेले आउँदाखेरि हेर्दाखेरि पनि ओहो वाह यति राम्रो 7 लाखभन्दा दिएको भन्दा बढ्ता जिम्मेवारी काम गरेको छ भने त्यहाँ बजेट नदिएर हुन्छ, थपिदिनु। मैले घोषणा गरेको छु सङ्कल्प बजेट थप्दै 5 लाखको काममा 2 लाखको पनि काम भएन, छि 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 भन्यो भने त्यहाँ बजेट थपेर त भएन। हो यो ढङ्गको अभियान हाम्रो अगाडि बढ्दैछ। यो अभियानमा तपाईँहरूले साथ दिनुभयो भने हामी ठिक ठाउँमा पुग्न सकिन्छ। यो अभियानमा साथ दिनु भएन भने सिङ्गो संस्था हामी सबै जान्छौँ, एकजना मात्र होइन, सिङ्गो संस्था जान्छ। त्यस कारणले मेरो हजुरहरूलाई यही आग्रह गरौँ, बिन्ती गरौँ भन्ने हिसाबले आज यहाँ आएका छौँ र हामीले सङ्कल्प गरेका छौँ। यो सङ्कल्पमा अक्षरशः यो उपभोक्ता समितिलाई मात्र लागू हुँदैन, स्कुलमा पनि हुन्छ, हरेक चिजमा हुन्छ। यो नमुना गाउँपालिका बनाउने भनेका छौँ। नमुना गाउँपालिका त्यतिकै बन्दैन। नमुना गाउँपालिका निम्ति हाम्रो सोच नमुना हुनु पर्यो, हाम्रो शैली नमुना हुनु पर्यो, हाम्रो कार्यशैलीहरू नमुना, सबै चिज अब बदल्नुपर्छ। हामीले बदल्न सकेन भने हुँदैन, बदल्न सकेन भने अब भन्न त फेरि पनि मान्छेले के भन्छ नि, जुन जोगी आनी कानै चिरेको त नि बोल्यो आज अध्यक्षले, भोलि काम हुने हो कि नहुने। विश्वास गरी हेर्नुहोस्, एकचोटि विश्वास गरिदिनुहोस्, मेरो शपथ हो। भन्न त भन्छ नि जुन जोगी आनी कानै चिरेको, यो भन्दै गर्छ नेताहरूको काम भाषण गर्ने हो भन्ने लाग्न सक्छ। अब यो अभियानमा तपाईँले साथ दिनु भने म एक्लोले त केही गर्न सकिँदैन। त्यस कारणले एक्लै थुकी नदी बन्छ, के अरे सुकी जान्छ, सैले थुकी नदी बन्छ भन्छ। यो अभियानका साथ अगाडि बढ्न सक्यो भने अब तपाईँलाई अनि छलफल गर्नुहोस्, राम सरले अहिले गर्नुहुन्छ छलफल गर्ने कुरा विगतमा यस्तो भयो अरे उस्तो भयो अरे भनेर त्यो आवेगमा होइन, त्यही कुरा राख्ने शैली हुन्छ क्या, त्यही कुरा राम्रो तरिकाले। त्यही भएर यदि तपाईँ असल मान्छे बन्नुहुन्छ भने मुखमा मिश्री राख्नुहोस् भन्छ। मिश्री त मिश्री नमिठो हुने कोही कसैलाई छैन होला नि। मिश्री भने चाहिँ गुलियो, नखाएको पनि कोही छैन होला र मिठो छैन भन्दैन होला क्या मिश्रीलाई। तपाईँको बोलीमा अब मिश्री बनाउनु पर्यो। तपाईँको शिरमा अब तपाईँको यो टाउकोमा रिस मात्र बोकेर गएर तपाईँको टाउकोमा बरफ राख्नुहोस्, आइस राख्नुहोस्, हिउँ राख्नुहोस्। तपाईँ असल नागरिक बन्न चाहनुहुन्छ भने, असल नेतृत्व बन्न चाहनुहुन्छ भने, असल नेताको रूपमा आफूलाई स्थापित गर्नुहुन्छ भने यहाँ तपाईँले बरफ राख्नुहोस्। राखेको छैन भने कोसिस राख्नु, बरफ त चिसो हुन्छ नि। हो त कस्तो नरिसाउने है, ए रातारातै परिवर्तन भएछ पार्नुहोस् न, वाउ कति राम्रो भएछ भनेर पार्नुहोस् न। यो अभियानमा तपाईँहरूले साथ दिनुपर्छ। र कुरो लास्टमा भन्छ नि, के भन्छ, रोटी चिल्लो मिठो कुरो खस्रो मिठो भन्छ नि। त्यो खस्रो पनि गरौँ, तर गर्ने तरिका शैली अलि मिलाएर गरौँ। आज छलफल गर्नुहोस्, अलिक खस्रो पनि गर्नुहोस् तर मिलाएर गरिदिनुहोस्। मिल्दा चाहिँ कहिलेकाहीँ हाम्रो चाहिँ कसरी एउटा कुरा राख्ने त्यो पक्लास भनेको छ, गोमन साहबले टाउको उठाएको छ, टक्क उठा म एक दिन ठुङ्छु भन्छ। अनि त्यसलाई प्रतिशोधको रूपमा, रिसको रूपमा, आवेगको रूपमा हामीले लिन्छौँ अनि आफू पनि सिद्धिन्छ, अरूलाई सिद्ध्याउने अभियानमा लाग्छ क्या हामी। त्यस्तो तरिकाले गयो भने हामी ठिक ठाउँमा पुग्न सकिँदैन है। मेरो आग्रह छ, अनुरोध छ, बिन्ती छ हजुरहरू सबैलाई, एकदम बिन्ती छ। अब यहाँ धेरै कुराहरू राख्नुपर्ने थियो, मेरो समयले मैले पुरा समय हजुरहरूको बिचमा बस्न सकिएन, एकदम विषयवस्तु लामो छ र यहाँहरूलाई आज उहाँहरूले यो फाइल दिनुहुनेछ र यो फाइल हेर्दाखेरि मलाई त कता कता लाग्छ क्या। हिजो आज अस्ति एक ठाउँमा बाटोको उपभोक्ता समितिको लागि भेला डाकेको, भेला डाक्दा 25 जना जम्मा भएछ, अध्यक्ष त जम्मा एकजना हुने हो नि त उपभोक्ता, 25 जनालाई अध्यक्ष चाहियो।
मरिकाटी छोड्दैन त, जम्मा उपस्थित 25 जना, 25 जना अध्यक्ष, ल मरिकाटी छोड्दैन। अनि किन होला क्या, यसो हेर्छु क्या, काम गर्ने हो नि त, भोलिन्टियर हो नि त, उपभोक्ता समितिको काम गर्ने कुरो त दुःख छ नि त। अनि उपभोक्ता समितिको अध्यक्ष बस्न किन रहर गरे होला यत्रो विधि छोड्नै नचाहने भनेपछि स्थगित गर्नु पर्दो रहेछ क्या, बाध्यता। अनि त्यही भएर भोक्ता समिति हुन चाहेको त्यो चाहिँ उपभोक्ता समिति बनाउन बस्न तयार हुँदैन। तपाईँ बस्नु म त सक्दैन बाबा भन्छ नि, तर हिजो आज चाहिँ उपभोक्ता समिति अध्यक्ष बन्नलाई मारामार सघाले जहाँ हेरे नि हो त्यहाँ त अध्यक्ष बन्न मारामार, त्यो पार्टी र यो पार्टी मारामार अनेक खालको हो। अनि एउटै उपभोक्ता समितिमा मलाई त यो डाक्टर भोगेन्द्र शर्माको मानव अधिकार संस्था जस्तो लाग्छ कि कहिलेकाहीँ। डाक्टर भोगेन्द्र शर्माको मानव अधिकार संस्था, त्यो मानव अधिकार संस्था त मानव अधिकारको निम्ति हुनुपर्ने नि। अध्यक्ष डाक्टर भोगेन्द्र शर्मा, उपाध्यक्ष डाक्टर भोगेन्द्र शर्माको श्रीमती, सचिव भोगेन्द्र शर्माको आफ्नै छोरा, अनि त्यसपछि लिएर कोषाध्यक्ष उसको ज्वाइँ, सबै 9जना। त्यसो हेर्दै गएको त डाक्टर भोगेन्द्र शर्माको 9 जना समिति त एका घरको परिवारको मान्छे। किन मानव अधिकार संस्था फेरि त्यो चाहिँ एका घरको सारा मान्छे यसरी बिग्रिरहेको छ क्या। यसले त ठिक हुँदैन, यसले ठिक गर्दैन। त्यस कारणले गर्दाखेरि यो चिजबाट अगाडि बढ्नको लागि हामीले यो हेर्दाखेरि अब मलाई लाग्छ सरहरूले पढाउनुहुन्छ, अब अर्को वर्ष उपभोक्ता समितिको अध्यक्ष बस्न रहर गर्नुहुन्न, डराउनुहुन्छ। तर मेरो आग्रह छ, अनुरोध छ, के भन्छ नि, सबै थोक लागोस्, रोग लागोस्, उपचार हुन्छ, सारा लागोस् हुन्छ, तर अख्तियार नलागोस् भन्छ नि। सबै लागोस्, अख्तियार नलागोस् भन्छ नि। अख्तियार यति डर लाग्दछ, तर कसलाई लाग्छ त्यो? बदमासलाई लाग्ने हो नि। यो फाइलले के भन्छन् भने हेर्दा डर लाग्दो छ। अब तपाईँ हेर्नुहोस्, उपभोक्ता समिति अध्यक्ष सचिव बस्न कोषाध्यक्ष बस्दा यो भोलि अहिले सरले पठाउनुहुन्छ, त्यतिखेर पसिना निस्किनुहुन्छ तपाईँहरूलाई। अनि बाबा म त बस्दिनँ, बरु आजै राजीनामा दिन्छु भन्ने तहसम्म पुग्नु होला। तर मेरो आग्रह छ, अनुरोध छ, नबिराउनु, नडराउनु भन्छ नि। नेपाली समाजमा उखान त्यही त हो। अनि बिगारै गरेको छैन, बिग्रिँदैन भने किन डराउनु पर्यो भने इमान्दारपूर्वक ढङ्गले काम गर्ने मान्छेलाई अख्तियार पनि लाग्दैन, अख्तियारको बाउ आउँदा पनि डराउनु पर्दैन नि। बेमानी गर्ने, बदमासी गर्नेलाई नै हो नि डरै डर, उसको पाइला पाइलामा डर हुन्छ नि त। त्यस कारणले गर्दा नडराउनुहोस्, यो फाइल पुरा गर्नुहोस्। गाउँपालिकामा यो फाइलले के भन्छ भने तपाईँहरूले दुईचोटिभन्दा बढ्ता आउनु पर्दैन, किन उपभोक्ता समिति दुःख नपाओस् भन्ने हिसाबले हामीले त्यस कारणले यो पटक नेपालको इतिहासमा पहिलो पटक होला यो अभियानका साथ हामी 8वटामा चलाएका छौँ। यसलाई हामी पूर्ण कार्यान्वयन गर्छौँ। हजुरहरूले भोलि यस्तो उस्तो ल है अध्यक्षज्यू भनेर हाम्रो अध्यक्षज्यू होला, राष्ट्र सेवक अध्यक्षज्यूहरूलाई पनि गीताजीहरूलाई नबिगारिदिनुहोस्, किन उहाँले पनि यो यसमा कसम खानु भएको छ, हामी सबैले कसम खाएको छ, हामी एक थोपो पनि त्यहाँ तलमाथि गर्दैनौँ भनेको छ। अब समस्या वडा अध्यक्षज्यूले तपाईँले भुक्तानी दिनुहोला भनेर फेरि अनुहार हेरेर सिफारिस नगरिदिनु होला, गर्नुहुने छैन। हाम्रो अध्यक्ष बहुत इमान्दार हुनुहुन्छ, बडा सज्जन छ, मलाई विश्वास छ। त्यस कारणले गर्दा हामी सबैजना यहाँको स्टाफ साथीहरूले पनि यो कागजलाई पूर्ण कार्यान्वयन गराउनको लागि अगाडि बढाइदिनुहोस्। मेरो हार्दिक आग्रह अनुरोध छ। यति कुरा राखेर तपाईँहरूको बिचबाट अब यो दसैँको बिचमा, अब यो बिचमा शुभ अवसर पाएछ भने त्यतिखेर शुभकामना दिउँला, आइपुगेर छ भने पनि यतिका उपभोक्ता समिति सबै दाजुभाइ दिदीबहिनीहरूलाई एकपटक यो विजय दशमीको पनि अग्रिम शुभकामना पहिला दिन मिल्दो रहेछ। हिजो आज पहिल्यै कार्यक्रम पनि गर्न मिल्छ, 30 कार्यक्रम आउन एक महिना अगाडि दर खाने कार्यक्रम हुँदो रहेछ, हिजो आज यस्तो चलन पनि छ। त्यस कारण हजुरहरू सबैलाई विजय दशमीको एकदम हार्दिक मङ्गलमय शुभकामना दिँदै म यो कार्यक्रमबाट मेरो थप कुराहरू मसँग उहाँहरूको गुनासो केही छन् भने पनि प्लिज दिनेश सर, राम सर, किन जनताको गुनासो हुनसक्छ, तासी लामा अध्यक्ष भएर के गरे त भन्ने हुनसक्छ। त्यस्तो कुनै गुनासो जनताको गुनासो छ भने प्लिज मलाई जस्ता तस्तै टिपाएर मलाई ल्याइदिनु होला। मैले कमजोरी गरेको छ भने पनि मान्छेको जिन्दगी हो, मैले त भनेको छु, सिक्ने क्रममा म अध्यक्ष भए चाहिँ तासी लामा अध्यक्ष जम्मै जानेकै हुनुपर्छ भनेर भन्नु हुँदैन, जानिँदैन। सिक्ने क्रममा राममणि सर अहिले हेडमास्टर हो, म राममणि सरलाई सबै थोक जानेको छु म ठान्दिनँ। उहाँ पनि एज अ विद्यार्थी, म पनि विद्यार्थी। त्यो मान्छेको जीवनमै सिक्दा सिक्दै जाने। त्यस कारणले कहिले अन्जानमा हुनसक्छ गल्ती कमजोरीहरू, त्यो छन् भने पनि प्लिज तपाईँहरूले मलाई सल्लाह सुझावको रूपमा दिनुहोला। मेरो स्टाफ साथीहरूले ल्याउनु नै छ। सरहरूले एकदमै उहाँहरूको उपभोक्ता समितिमा कोही अध्यक्षहरू नपढेको होला, सचिवहरू नपढेको होला। यो सबै चिजलाई कसरी सिकाउने एकदम जानेर। फेरि स्कुलमा जस्तो हुन्छ, हाम्रो राम सरलाई त राममणि सरलाई त प्रश्नै छ कि स्कुलमा टिचरले पढाइरहेको बेलामा यहाँ पढाउँछन्, विद्यार्थीहरू यसरी बसिया हुन्छ। अनि सरलाई के ठान्छन् भने पढिरहेको कुरा चाहिँ सुनिरहेको जस्तो लाग्छ, सबै सुनिरहनु भएको छ, हजुरहरू अहिले सुनिरहनु भएको छ, सुनिरहेको कुरा बुझिरहेको जस्तो पनि लाग्छ। अनि नबुझेको पनि हुन्छ, पछाडि बस्दा अलिकति बठाइहरू चाहिँ अलिकति अगाडि बस्यो भने सोध्ला भन्ने डर हुन्छ, अनि पछाडि बस्यो सोध्दैन, अनि अगाडिले बुझ्यो भनेपछि पछाडिले पनि बुझ्यौ सर भनिदिन्छ क्या। अनि बुझेन भन्दाखेरि आफू अलिकति हिन्ताबोध हुने, आफै कमजोर हुने, कस्तो नजाने रहेछ भनेर अलिकति लज्जित हुनको निमित्त उसले त्यो ठान्दैन कि आफूलाई कमजोर, कोही पनि कमजोर विद्यार्थीले म कमजोर हुन चाहँदैन, कमजोर हुनै चाहँदैन, बुझ्यो भनिदिन्छ। अनि हो क्यारे भने सरले पनि त्यस्तो गर्छ। अर्थात् यो हामीले यहाँ भने होइन है, यो चाहिँ एउटा प्र्याक्टिस हेर्छ, यसले अर्को अर्थ नलागोस्। मैले यति कुरा यहाँहरूको बिचमा राखेँ। हस्, धन्यवाद।